तपाईँहरूले के खाएर आउनुभएको? के खाएर आउनुभएको थियो? सबैजना रेस्लर जस्तो रहेछ, पातलो पातलो। ओके, ल सुरु भइसकेको छ। ओ ल सुरु भइसकेको छ, हेरौँ। ल यताको ग्रुप नि राम्रो छ। हजुर, ल बल गर्नु है, बल गर्नु। ओइ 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 ओइ।
म पनि एउटा मिडियाकर्मी नै हो भन्छु म। मेरो पनि युट्युब च्यानल छ, विश्वनाथ सुवेदीको नाममा मेरो च्यानल छ।
ओके गाइस, सपोर्ट गर्ने, उहाँलाई सब्सक्राइब गरिदिनु होला।
अनि उहाँ दाईको पनि मैले हेरिरहेको हुन्छु, उहाँ एकदम मनपर्छ, दाईको एकदम भ्युज गइरहेको हुन्छ।
हजुर,
म पनि दाईले चाहिँ अझै म पनि राम्रो गर्छु भनेर सोचिरहेको हुन्छु, तर यसरी विभिन्न ठाउँमा गइरहेको हुन्छु।
पक्का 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 हुन्छ।
एकदम दाईलाई भेट्न पाउँदा एकदम खुसी लागेको छ।
हजुर हजुर, thank you thank you. ल बधाई छ, बधाई। छैटौँ हेम्जा मेला महोत्सव 2083। हेलो नमस्ते नमस्ते सम्पूर्णमा म राजन फेरि पनि नयाँ ब्लगमा स्वागत गर्दै आज म हेम्जा हिले महोत्सवमा छु। आज असार 15 गाइस होइन, दैचिरो खाने दिन, राष्ट्रिय धान दिवस पनि भनिन्छ। माना रोपेर चाहिँ मुरी फलाउने दिन हो आज होइन। त्यो कारणले गर्दा हामी चाहिँ आज हिले महोत्सवमा छौँ। मेरो साथमा म्याडम पनि हुनुहुन्छ। Hello madam.
Hello hello, नमस्ते छ्याजलो सम्पूर्णलाई। आज हामी यहाँ हेङ्जामा असारे हिले महोत्सवमा महोत्सव हेर्न आइपुग्यौँ।
हजुर हजुर, हामी दुईजना चाहिँ आज यता हेम्जाको हिले महोत्सवमा छौँ। अब हिले महोत्सवको भित्र के के हुँदैछ त, भित्र सम्पूर्ण कुरा देखाउने कोसिस गर्नेछौँ होइन म्याडम?
हजुर हो, हस् हस्।
ल ओके, भित्र जाउँ है त। छैटौँ हेम्जा हिलो महोत्सव 2083। हजुर, यसरी चाहिँ यहाँ गेट बनाउनु भएको छ। वाउ वाउ, कस्तो मजाको घर नि बनाएको छ त यहाँ, हेर्नु। हजुर,
गाउँको अर्ग्यानिक
ओ वाउ, सब अर्ग्यानिक। ल आउनु, सासीको लागि समर्पित रे। हजुर, ल हामी अहिले महोत्सव कम्पाउन्डभित्र आइसकेको छौँ, एरियामा आइसकेको छौँ, त्यहाँनिर गेटबाट प्रवेश गरिसकेको छौँ। ल यस्तो देखिरहेको छ, यस्तो भइरहेको छ यहाँनिरको अवस्था। अब भित्र चाहिँ त्यहाँ चाहिँ गेम पनि चलिरहेको छ होइन। अब भित्रतिर हजुर हेर्नु त, हो गाइज, यो हेम्जा हो। हेलो हेलो, नमस्ते नमस्ते। कहाँबाट कहाँबाट?
हामी
हेम्जाकै हो, लोकल हो? ल ल, अनि ठिक छ नि होइन? राजन 2025 च्यानलमा welcome छ। ओके ओके, राजन 2025 च्यानलमा।
2025।
Yeah okay okay okay, thank you thank you thank you. ल हजुर, वाउ, खोइ यस्तो ट्राउजर लाएर आउँछ हिलो खेल्नलाई? यस्तो हेर्नु त, नखेल्ने। ओ ल ल, इन्जोय गर्नुपर्छ एनिवे। हजुर, यहाँनिर हुँदैछ मेला होइन।
500मा दुई जोडी
500मा दुईटा, 500मा दुई जोड चप्पल। यहाँनिर यो हजुर टुसा।
टुसा
हजुर, ल यसरी चाहिँ मेलामा चाहिँ यहाँनिर खानाको ठाउँ होइन, खाजाको स्टल यतापट्टि।
गेम पनि रहेछ।
हजुर हजुर, ल हेर्नु होला, तपाईँहरूले चाहिँ इन्जोय गर्नु होला। हामी चाहिँ इन्जोय गर्दैछौँ, हेर्दैछौँ। अब म सबै देखाउने छु यहाँनिर ग्राउन्डमा के के हुँदैछ। हजुर, ल अहिले हामी हेम्जानिर छौँ। हजुर के पऱ्यो यो? ए ल ल ल ल ल ल, औ वाउ, ल हेर्नुहोस् त गाइस। ओ ल यता आउँदा म्याडम। ओ वाउ, आज मेलामा हेर्नु न, असार 15 को मेलामा हेर्नुहोस् त यहाँ असार 15 को महोत्सवमा अब यहाँनिर के के हुँदैछ त। नमस्ते नमस्ते।
एकदम ल तपाईँ नमस्ते, तपाईँलाई ल छैटौँ हेम्जा हिलो महोत्सवलाई भाइलाई धेरै धेरै स्वागत छ।
ए हजुर दाइ, ल ल धन्यवाद।
ल ल तपाईँहरू दुवैजनालाई यहाँ एकदम welcome छ।
हजुर हजुर, अनि कतिखेर आउनु त दाइ?
म त बिहानैबाट छु भाइ।
सूर्यमान दाइ होइन?
हजुर हो, म तपाईँलाई ट्याक्क मैले यहाँ देखिहालेँ र अनि भाइलाई यसो बोलाइहालौँ भनेर।
हजुर, ओ ल दाइ, अनि बिहानै आउनुभएको हो?
ल म बिहानै आएको भाइ।
फर्किनु आइगयो हुँदैछ नि?
हजुर बिहानै होइन, हेर्दैछु अब। हजुर, हुँदैछ एकदम।
कुन कुन खेल भइसक्यो?
तपाईँको भलिबल हुँदैछ, फुटबल चल्दैछ, माछा समाउने काम तपाईँको ए हो।
हुँदैछ? ए, फुटबल चल्दैछ। ए, म त हिलो खेल्ने भनेर चप्पलमा आएको।
हजुर,
सो इन्जोय हुँदैछ नि होइन?
एकदम इन्जोय भाइ, छैटौँ हेम्जा हिले महोत्सवमा एकदमै इन्जोय हुँदैछ र तपाईँहरू दुवैजनालाई पनि यो हिले महोत्सवमा एकदम मोस्ट welcome छ है भाइ।
ल हजुर हजुर
ल भाइको एकदम ल, एकदम भाइ, ल ल धन्यवाद भाइ है।
हजुर, thank you thank you. ल इन्जोय गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। यसो अगाडितिर जान्छु ल। ल ल दाइ, अहिले भेटौँ ल। हस् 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 दाइ।
हुन्छ, ओके ल।
ओके, वाउ, हेर्नु त। हेलो, ए वाउ, यहाँनिर बाजाको हजुर। अब यहाँनिर हिलोमा खेल हुँदैछ रसकसी, त्यो चाहिँ हजुर हजुर। यहाँनिर रसकसी गेम पनि हुँदैछ। यहाँनिर स्टेजमा चाहिँ कार्यक्रम पनि चल्दैछ। हजुर, ओ छैटौँ हेम्जा हिले महोत्सव 2083। ओ स्न्याक। यहाँनिर रसकसी कम्पिटिसन हुँदैछ। यहाँनिर रसकसी कम्पिटिसन हुँदैछ। हेरौँ कुन पार्टीले चाहिँ राइट साइडकोले जित्छ कि लेफ्ट साइडकोले जित्छ थाहा छैन। हजुर,
जे भने रमाइलो हुने वालामा।
हजुर हजुर, ल है। हजुर, कति कतिजना छ? सात सातजना छ है क्या? सात सातजना छ। ओके, ओ ओके, 1 2 3 गो। वो ल है ल है ल है, यतापट्टिले जित्ने भयो। यिनीहरूको भएन, यिनीहरूको भएन भएन भएन। ल ल ल, दाहिनेतिरकोले तान्यो, दाहिनेतिरकोले। ओके, दाहिनेतिरकोले चाहिँ विजय भइसकेको छ। दाहिनेतिरकोले विन गरिसकेको छ। यहाँनिर फुटबल पनि हुँदो रहेछ। हजुर, देख्यो देख्यो।
सर्प देखिसकेको छ, त्यो भएर लहर्दैछ क्या त्यो भाइले। हजुर, हजुर, यहाँ फुटबल हुँदैछ होइन। ल गाइज हेर्नु होला, यहाँ छैटौँ हेम्जा हिले महोत्सव 2083 यो देवीस्थान सेवा समाजले चाहिँ आयोजना गरेको रहेछ। पोखरा 25 हेम्जा कास्की। अघि पहिला उताकोले जितिसकेको छ नि। ल फेरि सुरु भइसकेको छ, हेरौँ। पहिला चाहिँ उताकोले जितेको छ, अहिले चाहिँ अब हेरौँ।
ताने ताने
ल अब अघि चाहिँ यिनीहरू चाहिँ बसिसकेको थियो कि, त्यो भएर चाहिँ बल गर्यो, बल गर्यो, बल गर्यो, बल गर्यो, नचोर नचोर नचोर। के भयो, के भयो? हजुर गाइज, यो हेम्जाको चाहिँ यो देवीस्थान सेवा समाजले आयोजना गरेको यो हेम्जा 25 वडा नम्बर 25मा अहिले यो महोत्सव हुँदैछ।
महिला रस्साकसी, महिला रस्सा।
अहिले महिला रस्साकसी भइरहेको छ। अब अघि उताकोले जितिसकेको छ। हजुर ल हजुर, राजन 2025 ए ल है ल।
हजुर च्यानलको नाम
कताकोले जित्ला जस्तो लागेको छ म्याडम? कता?
उताकोले लैजाला जस्तो छ ऊ।
ल उताकोले जित्ने हो, उताकोले उ गर्ने भयो। ल कसले जित्ला जस्तो लागेको छ तिमीलाई? उताकोले? गाइज यो पछाडि फुटबल भइरहेको छ, पछाडि फुटबल भइरहेको छ यहाँनिर। र ओ ओ ओ जित्यो जित्यो, तान्यो तान्यो तान्यो, उताकोले ज्यान छोडिसकेको छ।
अँ
ए
के भयो?
के यिनीहरूको रङ्ग भइरहेछ के? ल के नाम हो? कहाँ हो घर? हेम्जाकै हो? ए ल आज छुट्टी हो? ए
छुट्टी त, तर स्कुल नगइकन आएको।
स्कुल नगइकन आएको? डेन्जर डेन्जर, अब स्कुलमा भनिदिन्छु, जानुपर्छ नि है। ल यतापट्टि यहाँ फुटबल हुँदैछ कि, फुटबलमा खासै दर्शक देखिरहेको छैन होइन। यहाँ फुटबल हुँदैछ, खासै दर्शक देखिरहेको छैन गाइस। भलिबलको ग्राउन्ड कहाँनिर गरेछ त भलिबलको कोर्ट? यहाँ मैले देखिरहेको छैन भलिबलको। यो ठ्याक्कै यो देवीस्थान एरिया पर्ने रहेछ कि के हो यो ठ्याक्कै थाहा भएन, तर देवीस्थान सेवा समाजले चाहिँ आयोजना गरेको यो छैटौँ हेम्जा हिले महोत्सव। हजुर यहाँनिर फेरि यो फेरि उहाँहरूको चाहिँ अघि डिसिजन भएन क्या, फेरि गर्दैछ, डिसिजन भएको छैन त्यो भएर फेरि गर्दै हुनुहुन्छ। हजुर ओ खतरा खेल्छ त यार।
ल ल ल, अब निकै पहिल्यै तानेछ, सिटी नबजाउँदै ताने भएको छैन कि?
त्यहाँ माइक हुनुपर्छ क्या त्यो उसँग जजसँग रेफ्रीसँग माइक नभएर नि अलिकति। हजुर ओके, अब यो फाइनल हो, यहाँहरूको चाहिँ फाइनल जस्तो लागिरहेछ। यस्तो हो के
ल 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 ल।
अब ल ल ल उताकोले तान्यो तान्यो, अब उताकोले ल ल ल ल ल नचोर नचोर, ल पोजिसन उनीहरूको मिल्यो के, पोजिसन उनीहरूको मिलिरहेछ होइन म्याडम?
होइन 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 होइन, बलियो उताको छ कि क्या हो जस्तो लाग्यो कि, उता हेर्नु न।
हजुर वाउ
ओ ल ल ल, यताकोलाई तानिदिइसक्यो। हत्तेरिका। लयो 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 लयो, अब त
लग्यो नि, पहिला नि उताकोले जितिरहेको थियो कि,
पहिला नि उताकोले जितेको
आयो मिलेन यिनीहरूको मिलेन, अब उताकोले लान्छ। ल ल कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्छ।
जाने हो त्यहाँ खेल्न?
अब सक्दिनँ।
सक्दैन? ओ बल गर्यो बल गर्यो, तान्यो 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 तान्यो, ओ ल ल ल ल ल।
कस्तो किन छोडिदियो उनीहरूले है? थाक्यो है।
उनीहरूले छोड्यो नि त, यिनीहरूले चाहिँ अलिकति यो यताको टोलीलाई सपोर्ट गरे जस्तो लाग्यो रेफ्रीहरूले। के नाम हो तिम्रो?
मेरो नाम आयुष।
आमा हिलो खेल्न आएको हो? तिम्रो नाम के हो? वा हात त यो है, आइज न सबैजना आऊ न तिमीहरू।
हामी हेर्छौँ।
ओए ओ डेन्जर यार। ओए तिमीहरूको नाम के हो नि?
हाम्रो नाम बिमिसा र अंशु।
तिम्रो?
अंशु।
अंशु।
हजुर। मेरो बिमिसा छेत्री हो, म खड्का छेत्री।
वा हो, खड्का छेत्री हो।
खड्का छेत्री। हजुर।
ल अङ्कलको च्यानललाई चाहिँ भनिदिउ नि त फेरि के भन्न छ ल।
सब्सक्राइब गरिदिनु अनि
वाउ
लाइक गरेर च्यानलमा
कमेन्ट है एकदम।
यस ए
एउटा डायमन्ड प्ले बटन।
भिडियो हेर्नु होला अङ्कलको भिडियोहरू अनि सपोर्ट गरिदिनु होला भनिदिनु न।
अङ्कलको भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला। आज यहाँ
हेम्जाको सबैजनाले भन्नु।
हेम्जाको सबैजनाले
सबैजनाले सपोर्ट गरिदिनुहुन्छ अङ्कललाई।
Okay, first of all त welcome my channel Rajan 2025।
गरिदिनु।
Okay okay both of you.
Okay okay, thank you.
And के हजुरको के नाम भन्यो?
Bimisa.
Bimisa. अनि हजुरको?
अंशु।
हो ल आज इन्जोय हुँदैछ नि होइन?
एकदम एकदम खेलेको सक्छु।
हो हिलो खेल्दैछ? हो त्यहाँ जान सक्छ? ल दुईजना जानु त ल। ओ ओ ओ बाबा, यिनीहरू त जलपरीको भइरहेको त। ल दुईजना त यस्तो गर त, यस्तो गर त ल। ओ वा ल अलिकति क्लोजमा बस न, अलिक क्लोजमा बस न। ओए क्लोजमा क्लोजमा। यो दुईजना दुईजना। ओ कसले जित्ने रहेछ है? नजिक नजिक नजिक। ओ ल है ल है। ओ ल न न खेल्दैछ स्टिल। ओ यो आयो आयो। ओके ओके ओके, किन्नु पर्दैन, इन्जोय इन्जोय। ए नमस्ते, आज असार 15 कस्तो लागेको छ आमा?
असाध्यै राम्रो।
हो तपाईँहरू त यहीँको हो नि?
यहीँको
हो कहाँ हो घर?
बालेन सरकारकै हो हामी जम्मै।
हो बाले सरकारले केही न केही गर्छ होइन?
गर्छ रविले गर्ने गर्छ भनेर आशा छ, गरे अझै गरून्।
अनि छ होइन? हजुर।
महात्मा गान्धीको जस्तै इतिहास राखुन् हाम्रो नेपालमा।
नेपालमा होइन?
म त धेरै देहरादुन गएँ, धेरै रोएँ।
ए अँ हजुर हजुर
हाम्रो नेपाल भारतले लगेको
हजुर हजुर हो
गुवाहाटीदेखि यता कामाख्या मन्दिर हाम्रो र नेपालको
हजुर हजुर। यो समात्नु त आमा।
आसामीलाई नि, आसाममा बस्ने नेपालीलाई नि घरिघरि भारतले लहर चरे। तर यो कुरा सुन्छु म पढेको छैन, तर महेन्द्र राजाको पालाको हो म।
ए
महेन्द्र राजा मरेको पनि थाहा छ, हाम्रो देश त्यति बेलैदेखि बिग्रिन लागेको पनि थाहा छ। हामी नपढेको मान्छे, हामीले बोलेको अब कहाँ गएर बोल्ने, कहाँ गएर बोल्ने। तर पश्चिमको त फर्काओस् फर्काओस्, हाम्रो नेपाल अब नैनीतालदेखि लिएर त्यो गढवालले खाएको जम्मै फर्काउन सकोस्। हामी सबैले बरु पैसा उठाउने हो।
आमा त्यो कुरा अहिले आज असार 15 को बारेमा भन्नु न, कस्तो लागिरहेछ?
हजुर होइन, त्यो
हजुरको
त्यस्तै अब सबै कुरो राम्रो छ, देशै राम्रो छ। यो असार 15 त हाम्रो सानो ठाउँमा भए पनि यो रमाइलो गर्न खोजेको रमाइलै छ होइन, रमाइलो छ।
हजुर।
अझै के के बिउ बोक्ने, स्याफु बोक्न मन लाग्छ मलाई अर्को साल।
अनि धान रोपिसक्यो?
आज बिउ निकाल्दैछु त्यहाँ।
बिउ निकाल्दैछ?
हजुर भोलि रोप्ने हो।
कहिले रोप्ने हो?
यो सानो माछा हुने फोटा हो।
ए हो, सानो फोटो छ।
हजुर अनि त्यो यहाँ एउटा सानो छ, यो कुखुरो पक्र्ने त्यो छ अलिकति तल।
हो आमामा पोखरा जस्तो ठाउँमा खेत पनि रहेछ, घर पनि रहेछ तपाईँको त।
सबै बेचिसक्यो, उयो पुरै टनेल भएको बेचिसक्यो परिवारहरूले, बाजेहरूको छैन अहिले के।
ओहो ए बेचेर खाइसक्यो? यो त टनेल भएको तपाईँ हो?
खाइसक्यो, टनेल भएको होइन। म त उता हो घर त,
ए उता हो। ल ल ठिक छ ठिक छ, ओके ओके, ल हुन्छ हुन्छ, ल आमा ल धन्यवाद है त।
घर त त्यो नयाँ ठुलो गेट छ नि, हो त्यहाँ हो। ल ल ल, हाम्रो देश सबै राम्रो हुन्छ क्या, अब हुनु पर्यो।
हजुर हजुर हजुर, हो एकदम राम्रो। हजुर ल हजुर। गाइज यो छैटौँ हेम्जा हिलो महोत्सवमा हामी छौँ। हेर्नुहोस् त गाइज यस्तो छ यहाँनिरको अवस्था। हजुर यो बच्चाहरू हेर्नु न यहाँनिर, ओ हिलोमै चाहिँ स्विमिङ गर्दैछ कि। हजुर स्ट्रिट चल्दैछ होइन। यतापट्टि फेरि यो रस प्रतियोगिता फेरि हुँदैछ। हजुर ओइ म्याडम कुन टोलीले जित्ला?
उताकोले लैजाला जस्तो छ अहिले त।
होइन, यताकोले जित्छ।
हो र?
यताको पोजिसनमै छ, उताको त सब सुतिसक्यो जमिनमा।
ए त्यसरी हो?
त्यो यताको त ठाडै छ नि त। धान दिवसमा धान शिरमा म्याडमको। यहाँनिर ल अब फाइनल राउन्ड जस्तो लागेको छ। ओ ल लग्यो। हजुर, उताकोले जितिसकेको छ। हजुर, यहाँनिरको अवस्था यस्तो छ गाइस। वाउ, हाई, ओके, ल मेरो भ्लगमा आयो है। सायद अब सेकेन्ड राउन्ड, नेक्स्ट राउन्ड हो। पहिलो राउन्डमा चाहिँ उनीहरूले जितिसकेको छ। ए यताको यो टोलीले जितेछ है, सेतो।
सेतो टी सर्टले जित्यो।
छैटौँ हेम्जा हिले महोत्सव 2083मा माछा समाउने खेलतर्फ प्रथम हुनुभएको थियो तेन्जन रोका मगर।
हजुर हजुर, हेरौँ अब बेस्ट अफ 3 होला। हजुर,
उहाँलाई आफ्नो यो पुरस्कार ग्रहण गरिदिनु हुनुको लागि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी भर्खरै हाम्रो रसाकसी सुरु भइरहेको छ।
ल रसाकसीमा यो
रसाकसीमा चाहनुहुने इच्छुक खेलाडीहरूले छिटोभन्दा छिटो रसाकसीमा आफ्नो नाम टिपाउनु हुन विनम्रका साथ अनुरोध गर्न चाहन्छु।
यताकोले लाने भयो ल, यताकोले लैजान्छ, यताकोले लान्छ कि जस्तो लागिरहेछ। हेर हेर, किनभने यिनीहरूको पोजिसन उताको बिग्रिरहेको छ, यताको पोजिसन हेर्नु
सेतो टी सर्टले
पुरुषतर्फको रसाकसीमा आफ्नो नाम छिटोभन्दा छिटो टिपाउनु हुन विनम्रका साथ अनुरोध गर्न चाहन्छु।
नि, समाधि तरिका है, समाधि तरिका होइन। ओ स्याबास स्याबास, यताकोले जित्ला जस्तो छ होइन, तानिसक्यो।
त्यस्तै गरी खुल्ला पुरुष दौड प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको थियो सागर छेत्री।
हो ओ ल ल ल ल ल ल ल, अब ल ल ल, आज
तपाईँलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ,
तान्यो, बलियो रहेछ।
एकचोटि बल, आज एकचोटि बल गर्नु चाहिँ यिनीहरूले।
छिटोभन्दा छिटो आफ्नो
ओ ओ
बलियो बलियो,
मञ्चमा आइदिनु हुन विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ।
ओ ओ ओ my God, यो
त्यस्तै गरी छैटौँ
बलियो रहेछ। हो,
ओ ओ
हिले महोत्सव 2083मा खुल्ला महिला दौड प्रतियोगितातर्फ प्रथम हुन सफल हुनुभएको थियो गरिमा श्रेष्ठ।
हजुर,
तपाईँलाई पनि हामी स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ, आफ्नो पुरस्कार ग्रहण गरिदिनु
के भन्छ अरे, दुईचोटि नै यताकोले जित्यो के, यो सेतो बाटोले जित्यो। अब विन भइसक्यो यिनीहरू,
भइसक्यो।
हुन विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ।
भइसक्यो। ओके, हामी उता जाउँ। हजुर, ल बधाई छ यताबाटै, ल बधाई छ। ल
अब भने हाम्रो एउटा आमा, वृद्ध
बहिनी, welcome my channel,
हजुर,
आमाले
welcome my channel
A thank you.
Ganga Devi देउसिराले एउटा असारे भाका छोटो आज यो सबैले सुन्ने गरी बुझ्ने गरी कस्ता हुँदो रहेछन् पुराना तपाईँले सुनाएर बधाई।
है। ल मेरो भ्लगमा आइगयो ल, thank you. खुट्टामा सर्प। ल गाइज, यहाँनिर यस्तै छ, रमाइलो छ महोत्सवमा।
लाउसरी कुर्कुच्चा जारी पुरानो कुलो भइसक्यो फुलबारी।
हेलो, ओहे अहे
ठुला बसेकै आउँछन्, ठुल्ठुलाको पेट भरिन्छ, जाति खेतभरि सोरिन्छ।
अहा ओए
गामले अर्छन् अल्ली र खल्ली, कठैबर दुखीको बिच
म्याडमले धान लगाएको छ शिरमा। हजुर,
पोखरामा बसेको।
ल बधाई छ है, बधाई छ तपाईँहरूलाई। तपाईँहरू फाइनली विनर भइसक्यो। ओके, ल मेरो च्यानलमा स्वागत छ, welcome छ है। अब तपाईँहरू फाइनली जितिसक्यो। ओ गोल्ड मेडलिस्ट हो, गोल्ड मेडलिस्ट हो। तपाईँहरू कहाँबाट हो?
पुरुषतर्फको रसाकसीमा सहभागी भइदिनु
हेम्जाकै हो। तपाईँहरूले के खाएर आउनुभएको? के खाएर आउनुभएको थियो?
अब हामी
सबैजना रेस्लर जस्तो रहेछ, पातलो पातलो।
फेरि जानुपर्नेछ।
ओके, ल एकचोटि तपाईँहरूको के टिम भन्छ?
अहिलेसम्म हामीलाई विगतको वर्षभन्दा यस वर्ष असारे 15
ल तपाईँहरूले एकजनाले बोलिदिनु नि त, तपाईँहरू चाहिँ विनर भइगयो है फाइनली। ल ल एकचोटि बोलिदिनु नि त।
हामी के आमासम्म नवविकास आमासम्मको हामी दोस्रो टाइमले रस्ता रस्ती कस खेलमा हामी विनर भयो है।
ल ल बधाई छ, बधाई छ। नवविकास आमा समूह
हामीले जितेको, अहिले पनि हामीले जित्यो, विनर भयो।
पोहोर पनि तपाईँहरू हो। यस्तो यस्तो लागेको छ मलाई कि अझै 2-3 साल तपाईँहरूले जित्नुहुन्छ है, तपाईँहरू नै जित्नुहुन्छ। ल बधाई छ, बधाई छ, thank you, thank you.
पनि हामी छौँ।
हुनुहुन्छ
आफ्ना बच्चाहरूको नाम टिपाइदिनु हुन सहजीकरण गरिदिनु हुन विनम्रका साथ हामी अनुरोध गर्दछौँ।
हजुर, वाउ
त्यस्तै गरी भाले समाउने
वाउ वाउ, हेर्नुहोस् त यहाँ गाइज, यो देवीस्थान सेवा समाजले चाहिँ आयोजना गरेको यो वडामा 25 हेम्जा कास्कीमा भइरहेको कार्यक्रम को यो स्टेज हो यहाँनिर चाहिँ।
प्रतियोगितामा हाम्रो एकजना रितेश राज तामाङले आफ्नो नाम टिपाउनु भएको छ। केही बेरमा नै हामी भाले समाउने प्रतियोगिताको खेल सुरु गर्न गइरहेका छौँ।
वाउ, ल रमाइलो छ यहाँनिर।
विनम्र साथ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तेन्जुन रोका मगरज्यूलाई पनि यो भाले समाउने प्रतियोगितामा भाग लिई तयारी अवस्थामा बसिदिनु हुन विनम्रका साथ अनुरोध गर्न चाहन्छु।
वाउ, ल हजुर, ल
पोखरा महानगरपालिका
कति छ यहाँनिर चाहिँ दर्शक। ओ my God, सबैजना।
महिला दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल रहनुभएको थियो गरिमा शेख।
हजुर, ल हेर्नुहोस् गाइस, यहाँनिरको अवस्था यस्तो छ, यहाँनिरको अवस्था यस्तो छ।
यहाँलाई धेरै धेरै बधाई। छैटौँ हेम्जा हिली महोत्सव 2083 आगामी दिनमा पनि यहाँको सहभागिता मूल्याङ्कन गर्नेछ।
त्यहाँनिर बाजा ग्रुप थियो, बाजा ग्रुप अहिले अफ भइसकेको छ। यहाँनिर सबैजना यहाँनिर खेल हेर्नलाई सबैजना होइन, नमस्ते, सबैजना खेल हेर्नलाई यहाँ हेर्नुहोस् त।
आगामी दिनमा पनि सहभागिता हुनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
ओ my God, ल पोखराको सब यहाँ थुप्रिएको छ के, सब आएको छ पोखराको मान्छे जति। ल रमाइलो भइरहेको छ गाइज। हजुर, भाइ माथि जाँदै हुनुहुन्छ। अहिले चाहिँ माथि झन्डा छोयो भने भाले चाहिँ ट्राई गर भाइ, ट्राई गर, गुड गुड गुड, गयो गयो गयो।
हाम्रो खेलहरूमध्ये एउटा यो भाले समाउने खेल पनि रहेको छ। यसमा हाम्रो प्रतियोगी भाले समाउनको लागि लगभग आधा घन्टासम्म पुगिसक्नु भएको छ।
ओए ओए ओए,
सबैजनाले हुटिङ गरेर उहाँलाई हौसला बढाइदिनु हुन विनम्रका साथ म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रस्सारसीमा
ल है, ल गाइज हेर्नु गयो। अब भेट्यो भेट्यो भाइ, जाऊ, अब धेरै छैन।
अब धेरै छैन, सबैजनाले हुटिङ
ओए गयो गयो गयो, ओए नचोर, अब भेट्छ, अब नचोर।
मात्र बाँकी छ।
सक्छ सक्दैन ल भन्नु त तिमीहरूले? सक्छ? पक्का हो? हो सक्छ? पक्कै हो? 100%?
100%।
गयो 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 गयो। ल है, भाइले चाहिँ अब धेरै छैन, 3 फिट 4 फिट जति छ, 3 फिट जति छ। ल गयो गयो गयो।
अब धेरै धेरै छैन, अब मात्र metre जति प्रयास गर्नु
ओ my God, गयो गयो केटा गयो गयो।
चिन्दै हुनुहुन्छ।
वाह वाह, गयो गयो गयो, सक्छ सक्छ। गयो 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 गयो, जाऊ जाऊ, नछोर नछोर भाइ नछोर, गयो, रेस नखा भाइ, एकछिन रेस गर।
छैटौँ हेम्जा हिली महोत्सव 2083 को मुख्य आकर्षणको रूपमा रहेको थियो यस खेल भाले समाउने प्रतियोगिता, जोमा पहिलो प्रतियोगी प्रयास गरिरहनु भएको छ।
वाह, जाऊ जाऊ जाऊ, या नछोर भाइ नछोर। ल गाइस हेर्नुहोस् यहाँनिर यो भाइलाई सपोर्ट गरेको सब जनताहरू हेर्नुहोस् ल, सपोर्टरहरू। ओ my God, यहाँ हेर्नुहोस् त। ल भाइ चाहिँ पुग्नेवाला छ।
अब केही मात्र बाँकी छ जानुहोला।
गयो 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 गयो, भेट्यो भाइ भेट्यो, नचोर भाइ नचोर नचोर भाइ,
हामीले बाँसको टुप्पामा भाले राखेका छैनौँ। तपाईँले त्यो बेलुनलाई छोए पनि हुन्छ, बेलुन छोई अथवा झन्डा छोएर तपाईँ तल बिस्तारै ओर्लिनु होला।
छोयो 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 छोयो, अलिकति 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 भाइ,
अब थोरै बाँकी छ, अब धेरै छैन, एक
सक्यो सक्यो, छोयो छोयो।
आजको प्रमुख आकर्षणको केन्द्र रहेको थियो भाले समाउने खेल प्रतियोगितामा तपाईँले यो सफलता हासिल गर्नुभएको छ।
ओ ल, वाह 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 वाह, गऱ्यो गऱ्यो केटा, स्याबास स्याबास भाइ, बधाई छ, गुड गुड।
तपाईँलाई धेरै धेरै बधाई छ। यो आजको आकर्षण 2000 हेम्जा हिली महोत्सव 2083 को प्रमुख आकर्षकको रूपमा रहेको यस खेलमा यहाँलाई धेरै धेरै बधाई।
वाह, आइज भाइ, खुसीको आँसु झार्दैछ भाइले, भाइले खुसीको आँसु झार्दैछ।
आगामी दिनमा पनि यहाँको यो सहभागिता
ताली बजायो।
साथ अनुरोध गर्न चाहन्छु।
ओ
अब भने हामी रस्साकसीतर्फ तपाईँ बिस्तारै तल ओर्लिनु होला।
वाह वाह। हजुर,
सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील छ। तपाईँहरू उच्च उचाइमा पुग्नु भएको छ, बिस्तारै तल झर्नु होला र हाम्रो सचिवालय मार्फत आफ्नो नाम यहाँ मञ्चमा पठाइदिनु हुन र उपस्थित हुन विनम्रका साथ अनुरोध गर्न चाहन्छु।
यहाँनिर यो छैटौँ हिलो महोत्सव कार्यक्रममा होइन, यहाँनिर यो झन्डा टच गरेमा भाइले विन गर्ने एउटा प्रतियोगितामा अलरेडी भाइले चाहिँ विन गरिसकेको छ र यो भाइले पनि अब भाइले पनि टच गरिसकेको छ झन्डा होइन। हजुर, यस्तै छ यहाँनिरको महोत्सव।
तेन्जुन रोका मगर उहाँले माछामा पनि प्रथम हासिल गर्नुभएको थियो, माछा समाउने खेलमा पनि।
वाह
उहाँ अहिले पनि यो भाले समाउनेमा पनि सफल हुनुभएको छ।
वाह।
बिस्तारै झर्नु होला।
नमस्ते, कहाँबाट आउनुभयो?
हामी यहीँ के अरे हनुमान चोकबाट।
हनुमान चोक यहाँ हेम्जाको होइन?
हजुर।
हजुर, मगर ड्रेस लाउनु भएको?
हजुर, म।
हजुर, यहाँनिर छ। हजुर, यहाँनिर सुरु भइसकेको छ। यो अघि फिमेलको थियो भने अहिले मेलको भइरहेको छ। अब हेरौँ, अब यो यतापट्टिको दुइटै जोडी चाहिँ खतरा देखिरहेको छु मैले होइन। हेरौँ अब Wow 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 wow, हेरौँ अन्तिमसम्म। ओइ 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 ओइ, बायाँतिरकोले चाहिँ विन गरिसकेको छ। हजुर, अब यो बेस्ट अफ 3 जस्तो लाग्छ मलाई। अर्को पनि यतापट्टिकोले विन गर्नुपर्छ मात्र चाहिँ यो प्रतियोगिता जितेको हुन्छ। हजुर, ए उल्टे, ए पानीमा साइकल जस्तो हेरौँ न, सोही सोही वो कानमा हिलो नि पानी नपर्ने चाहिँ यो केटाहरूको है। आमामामा, तपाईँहरूले सुनिराख्नु भएको छ, यो आसरे भागा गीत गाइराख्नु भएको छ। आसरे भागा गीत गाइराख्नु भएको छ यो आमाले होइन। हजुर, ल है, तान्यो तान्यो तान्यो, बल गर्यो नचोरे। यो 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 यो, ओइ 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 ओइ, आमामामा, निकाल्यो निकाल्यो, बाजेको पालोको बल निकाल्यो, बाजेको पालोको। ओइ ओइ, नचोर नचोर नचोर। निर्णय भएको छैन, अहिले निर्णय हुन सकिएन। अब यस्तो छ। ल ल, साइड चेन्ज भइरहेको छ। ल है, अब फाइनल राउन्ड होला नि होइन? ओके ओके ओके, ल फाइनल राउन्ड गाइज। ल ल अहिले उताकोले उतापट्टि साइडबाट चाहिँ विन भइरहेको छ के, उतापट्टि साइडबाट होइन, उताको साइडमा विन भइरहेको छ। थाहा छैन उता अलिक डाउन रहेछ कि के छ है। ल है गाइज, अब बल गर्नु पऱ्यो अलिकति, बाजेको पालोदेखिको ताकत निकाल्नु पऱ्यो।
धन्यवाद आमा, यहाँले आफ्ना पालाका
ओके गाइज, म खेतभित्रै पसेको छु यो हिलोमै। हेर्नु न यहाँनिर अहिले यो रसरसी प्रतियोगिता भइरहेको छ यो खेतमा।
यो सुमधुर स्वरबाट धेरै धेरै धन्यवाद
यस्तो छ यहाँनिरको अवस्था। हजुर, यहाँनिर म्याडम त्यहाँनिर छ, त्यहाँनिर हुनुहुन्छ।
अब हाम्रो कार्यक्रममा यस हेम्जा
हजुर, कति पुरस्कार के छ अहिले यो विनरलाई?
विनरलाई 14,000 र सेकेन्डलाई 10,000।
14,000।
चार टिम हो। चार टिममा चाहिँ 15 टिम दर त 1500।
हजुर हजुर,
1500 भयो भने अहिले चाहिँ तपाईँको चाहिँ यो फर्स्टलाई चाहिँ 14,000, सेकेन्डलाई 10,000।
फर्स्टलाई चाहिँ ल ल ल, त्यसो भए त प्राइस त एकदमै ठुलो रहेछ है। हेम्जा युनाइटेडले अर्गनाइज गर्दैछु यो देवीस्थानले हो?
देवीस्थान सेवा समाज।
देवीस्थान समाजले होइन?
हजुर।
Okay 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 okay. Hello भाइ, के छ के छ, आरामै छौ? Okay, good. Welcome my channel, welcome my channel.
हिले महोत्सवमा स्वागत छ।
ल, thank you thank you.
होइन, यो भिडियो हेर्नेहरूलाई सबलाई स्वागत छ।
ओके,
यो एउटा भनेको हेम्जाको अस्तित्व हो। यो माटोको अब अहिलेको नयाँ युवा पुस्तालाई माटो चिनाउने प्रयास गरेछ समाजले।
yes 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 yes.
यो माटो यार हिलोमा बसेर बोलेको, पार्टीको स्टेजमा बसेर ब्यानरको पछाडि बसेर
हो, बोलेको छैन। यस यस, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ओके ओके, ल यो फाइनल राउन्ड भइरहेको छ, यो फाइनल राउन्ड भइरहेको छ। हजुर, यहाँनिर गाइस अब हेरौँ जुन ग्रुपले चाहिँ जुन साइडमा विन हुन्छ त्यो साइडले चाहिँ फर्स्ट प्राइज होइन अहिले? हजुर, फर्स्ट प्राइजको लागि लड्दै हुनुहुन्छ यहाँहरू चाहिँ। हजुर, ल गाइस
यो फाइनलको लागि सेमी हो।
फाइनल राउन्ड हो। ओके गाइस, यहाँनिर सुरु भइसकेको छ। ल सुरु भइसकेको छ।
धान रोप्ने प्रतियोगिता स्थलतर्फ
ओ ल सुरु भइसकेको छ, हेरौँ। ल यताको ग्रुप नि राम्रो छ। हजुर, ल बल गर्नु है, बल गर्नु। ओइ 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 ओइ, आमामामा, जान दे जान, जान दे गाइज, जान दे। ल है, नचोर है, नचोर नचोर, बल गर बल गर बल गर, ओइ नचोर नचोर, तान
परशुराम
तान तान तान।
स्थापन गर्न चाहन्छु। केही बेरको साङ्गीतिक कार्यक्रमपछि
ओ ल यता फाइनली यता विन भइसकेको छ, यताकोले यता लुज गरिसकेको छ। ओ my God, ए वा वा, कङ्ग्रेचुलेसन, बधाई छ बधाई छ बधाई। वा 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 वा, फाइनली च्याम्पियन भइसकेको छ। वाउ, हेलो भाइ, ल कङ्ग्रेचुलेसन।
कहाँबाट हो तपाईँहरू? सिम्पानीको। ल कङ्ग्रेचुलेसन। वाह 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 वाह। ल सिम्पानीको ग्रुपले जितिसकेको छ, बधाई भइसकेको छ, बधाई पाइसकेको छ भाइहरूले। हजुर, यहाँहरू चाहिँ आयोजक पर्नुभयो। हजुर हजुर, बधाई छ, बधाई। ल तपाईँलाई बधाई छ। सिम्पानी हो तपाईँहरू? वा, लास्ट इयर पनि भाग लिएको थियो? सेकेन्ड भएको थियो। सेकेन्ड भएको थियो हो, अहिले फर्स्ट भएन। ल बधाई छ। Good good. ओ हेलो, ल सबैजना हेर्नुहोस् गाइज, यस्तो छ यहाँनिरको यो छैटौँ हेम्जा हिले महोत्सवमा।
हजुर,
तपाईँको परिचय दिउँ ल, मेरो च्यानलमा चाहिँ तपाईँको परिचय दिउँ।
मेरो नाम विश्वनाथ सुवेदी, मेरो घर चाहिँ पोखरा 12। म चाहिँ आज यो हेम्जामा आज असार 15 को दिन धान रोपेर के भन्छ तपाईँको मानु रोपेर मुरी फलाउने दिन भनेर धान दिवस भनेर मनाउँदै आइरहेको यो चलन हेर्न मलाई चाहिँ एकदम रमाइलो लागेर म यहाँ आएको छु।
हजुर, मानो रोपेर मुरी फलाउने। हो हो हो,
प्लस म पनि एउटा मिडियाकर्मी नै हो भन्छु म। मेरो पनि युट्युब च्यानल छ, विश्वनाथ सुवेदीको नाममा मेरो च्यानल छ।
ओके गाइस, सपोर्ट गर्ने, उहाँलाई सब्सक्राइब गरिदिनु होला।
अनि उहाँ दाईको पनि मैले हेरिरहेको हुन्छु, उहाँ एकदम मनपर्छ, दाईको एकदम भ्युज गइरहेको हुन्छ।
हजुर,
म पनि दाईले चाहिँ अझै म पनि राम्रो गर्छु भनेर सोचिरहेको हुन्छु, तर यसरी विभिन्न ठाउँमा गइरहेको हुन्छु।
पक्का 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 हुन्छ।
एकदम दाईलाई भेट्न पाउँदा एकदम खुसी लागेको छ।
हजुर हजुर, thank you thank you thank you. ल हुन्छ हुन्छ, हस् हस् हस्।
फेरि पनि भेट होला भन्ने आश गर्दै यति नै भन्न चाहन्छु।
गाइस सुन्नुभयो नि तपाईँहरूले, भाइलाई, विश्वनाथ भाइलाई चाहिँ सपोर्ट गरिदिनु होला। फेरि पनि च्यानलको नाम भनिदिनुहोस्।
विश्वनाथ सुवेदी।
हजुर, विश्वनाथ सुवेदी हुनुहुन्छ, उहाँ ब्लगर हुनुहुन्छ, उहाँलाई सपोर्ट गरिदिनु होला। उहाँले पनि राम्रो राम्रो गर्नुहुन्छ video. Thank you thank you.
ज्यू तारा विकज्यू यता कतै हुनुहुन्छ भने एउटा सदस्य तारा विकज्यू, सुभाष भण्डारीज्यू, कृष्णबहादुर कुँवरज्यू, यहाँहरूलाई हामी सम्झिरहेका छौँ।
ओ ल फाइनली विनरलाई चाहिँ हजुर,
यदि हाम्रो आवाज सुनिरहनु भएको छ भने यहाँहरूलाई स्टेजमा आएर रहिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अन्य भाले समाउन सफल हुनुभएका आदरणीय व्यक्तित्वहरू, यहाँहरूको पनि नाम हामीलाई उपलब्ध गराइदिनको निम्ति हामी सचिवालयका साथीहरूलाई यो साहस छैटौँ हेम्जा हिले महोत्सवको मुख्य आकर्षण भाले समाउने कार्यक्रमको विजेताहरूलाई हामी भाले प्रदान गरिरहेका छौँ।
अर्को भाले पनि आए। वाउ,
यति बेला दाई हुनुहुन्छ जसको हात छैन,
अह
एकैछिन भाले दिउँ अनि हेरै बस्नुहोस्। सफल हुनुभएको थियो, यहाँलाई हार्दिक बधाई छ। तेन्जेन रोक्खा मगर यहाँलाई हार्दिक बधाई दिँदै हामी यो पुरस्कार प्रदान गरिरहेका छौँ। प्रिय भाइ तेन्जन रोक्खा मगर यहाँलाई हार्दिक बधाई छ। झोल खाइसके पछाडि तपाईँको त्यो जाडो सबै भाग्नेछ।
ताली बजाइदेऊ।
ल्याएर झन्डै 8 किलाको होला है भाले त, गर्नु छ त। यहाँलाई हार्दिक धन्यवाद छ।
भाले ठुलो रहेछ के।
निकै जोखिम मोलेर यो बाँसको लिङ्गोमा विकको समूह,
ल बधाई छ, बधाई।
त्यसै गरी दिनहरूमा पनि यहाँहरूको यस्तै सहभागिता रहनेमा हामी आशावादी बनिरहेका छौँ। तसर्थ समय समय यी मातृशक्तिहरू हेर्नुहोस् त धना म्याडम, पुरुषभन्दा कम हुनुहुन्न, हेर्नुहोस् नै छ। थाती राखेर यहाँहरू सहभागी भएर आज पुरस्कार जित्न पाउँदा पक्कै पनि यहाँहरू खुसी भइरहनु भएको छ। हेर्नुहोस् त, ड्रेस पनि ट्याक्क मिलाएर आउनुभएको रहेछ। धन्यवाद दिन चाहन्छौँ, बधाई दिन्छौँ, शुभकामना दिन्छौँ। हरेक वर्ष आउनुहोला। बधाई दिनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। एकै भव्य रूपमा अगाडि पुरुष रस्साकसी प्रतियोगिता अगाडि बढिरहेको छ। जित्दै जित्दै तान्नुहोस्, हरेस नखानुहोस्, कति पनि हरेस नखानुहोस्, तान्नुहोस् तान्नुहोस् तान्नुहोस्। दिनको निम्ति हामी हार्दिक अनुरोध पुरस्कार ग्रहण गरिरहनु भएको छ। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको यो हौसला सधैँ बढिरहोस्, तन्दुरुस्त रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अर्को वर्ष पनि आउनुहोस् र पुरस्कार जित्नुहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
गुड। ओ ल बधाई छ, बधाई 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 बधाई। ल कङ्ग्रेचुलेसन है सबैलाई, ह्याप्पी हुनुहुन्छ नि?
चरण भ्याइसकिएको छ, दोस्रो चरण सुरु भएको पनि हामी दिन चाहन्छौँ।
ओके बधाई छ, ल कङ्ग्रेचुलेसन।
यो भाले यता आउनुहोस्, भालेवाला भाइ,
भाले विनर भाइ रितेश। ल भालेवाला भाइ यता यता।
यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ।
ओए ल कङ्ग्रेचुलेसन, गुड।
यो साहस, यो मेहनत,
भाइको प्रमाणपत्र,
तीनजनाले भाले प्राप्त
प्रमाणपत्र
प्रमाणपत्र पनि उपलब्ध गराइदिनु होला प्लिज। भाले छोप्ने प्रतियोगिताको
तिनजनालाई पुरस्कार के।
तीनजनाले भाले
ल भाले तिनजनालाई प्राप्त गर्यो के। भाले पनि ठुल्ठुलो छ के भाइ, यता हेर।
3 जना भाइहरूले भाले प्राप्त गर्नुभएको छ। यो निकै आएको हामी प्रदान गर्न गएका छौँ।
सचिवालयका साथीहरूले नाम उपलब्ध गराइदिनुको निम्ति पनि हामी
बधाई छ। ओके, नेक्स्ट टाइम फर्स्ट हुने है, यसपालि सेकेन्ड हो नि, नेक्स्ट टाइम फर्स्ट हुने। ल बधाई छ। ल
छौँ छैटौँ हेम्जा हिले महोत्सव अगाडि बढाइरहेका छौँ।
हजुर,
यहाँहरूलाई नजिक नजिक आइदिनुको निम्ति अनुरोध गर्दछौँ।
वाउ,
मौसमले एकदमै साथ दिइरहेको छ, अत्यन्तै शीतलता प्राप्त भइरहेको छ, गर्मी पनि छैन, जति नाचे पनि मिल्ने अवस्था छ। तसर्थ यहाँहरूलाई अगाडि अगाडि आइदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृषिमा कृषकलाई प्रोत्साहन, विष्णु पादुका मन्दिर हेम्जाको शान भन्ने उद्घोषका साथ नतिजा पनि हामी माझ प्रदान गर्न गइरहेका छौँ।
गुड गुड, ल बधाई छ। हजुर भाइहरू, आज फुटबलमा सेकेन्ड भएकोमा ल भाइहरूलाई फेरि पनि बधाई छ।
प्रथम स्थान प्राप्त गर्न सफल खेलाडी साथीहरूलाई
ए ल thank you, good good good, बधाई छ, बधाई छ।
हावा FC खेलमा अझै निखारता आउँदै जाओ आशावादी पनि छौँ।
ल भाइहरू आज फुटबलमा प्रथम भएको छ, भाइहरूलाई धेरै धेरै बधाई छ। हजुर हावा एफसी भाइहरूको
हामी प्रदान गरिरहेका छौँ।
गुड।
यो चाहिँ हामी दिइरहेका छौँ कार्यक्रमका प्रमुख।
हजुर हावा एफसी ग्रुपको चाहिँ हेम्जाकै लोकल भाइहरू हुनुहुन्छ। फाइनली विन गरिसकेको छ हावा एफसी ग्रुपले, हेम्जाकै लोकल केटाहरू रहेछ। ओ गुड, बधाई छ, ल बधाई छ। ल भाइहरूलाई बधाई छ।
यति बेला हामी
आज भलिबल प्रतियोगितामा चाहिँ द्वितीय भएको छ भाइहरू।
हिले भलिबल प्रतियोगिताको दोस्रो पुरस्कार वितरण।
हजुर भाइहरू हुन्छ, आज प्रथम भएको होइन, नवविकास आमा समूह होइन। ल भिडियोमा हेर्नु होला, भ्लगमा हेर्नु होला है। धान रोपाइ प्रतियोगिता हुँदैछ यतापट्टि। म्याडम अलरेडी जानुभएको छ। हजुर यस्तो छ ल यतातिरको अवस्था। हामी अर्ग्यानिक मकै खाँदैछौँ गाइज। ल म्याडमले मकै लिँदै हुनुहुन्छ, बहिनीले मकै पोलेर दिनुभएको छ। हजुर अर्ग्यानिक मैले किन भने यहाँनिर बारी छ के। हजुर भर्खरै यो बारी हेर्नु न, मकै ट्याक्कै यो भाँच्यो, त्यहाँबाट चाहिँ अब बारी छ है। यहाँनिर बहिनीले मकै पोल्दैछ के। अब यो ल भन्छ अर्ग्यानिक के। ल गाइस, देश विदेशमा हुने सम्पूर्ण हाम्रो आफन्तजनले हेर्नुहोस्, यो अर्ग्यानिक यस्तो भन्छ है। ल हजुर, ओ यति राम्रो मान्छे नदेखाउनु भने। ल यहाँनिर चाहिँ यता पनि ओ प्याक के गर्दै हो? खाजा समय बारीको मकै खाँदै हो?
धान रोपेर भ्यायो, आड्ने आड्ने।
यो अर्नी हो? अर्नी के हो त नि आजको अर्नी?
यो हरियो मकै भर्खरै बारीमा टिपेर पोलेर खाएको।
दही चिरो होइन र आज खाने?
मकै खाऊँ पहिला, अनि दही चिउरा पनि खाने हो।
ए ल ल हुन्छ, दही चिरो खान जाऊँ ल। हजुर गाइज, महोत्सव कार्यक्रम चाहिँ समाप्त भइसकेको छ। हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अझ केही कार्यक्रमहरूको चाहिँ त्यहाँ विजेताहरूलाई चाहिँ पुरस्कार गर्ने बाँकी नै छ, तर हामी चाहिँ अब जानु नै पर्ने हुन्छ। त्यो कारणले गर्दा हामी जाँदैछौँ। आजको कार्यक्रम कस्तो लाग्यो म्याडम?
एकदम रमाइलो लाग्यो, सोचे भन्दा राम्रो।
दामी लाग्यो नि होइन? हजुर ल गाइस, एकदमै रमाइलो भएको छ। पक्कै पनि तपाईँलाई हेरेर इन्जोय गर्नेछ भन्ने आशा लिँदै आजको यो ब्लगलाई यहीँ अन्त गर्दैछु। फेरि पनि सम्पूर्णलाई चाहिँ नमस्ते च्याजलो भन्दा इन्जोय गर्नु होला, हेर्नु होला, कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला भन्दै है, सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु। ओके ओके हुन्छ, यति भन्दै आजलाई बिदा चाहन्छु। सम्पूर्ण नमस्ते, बाई बाई।